अरू टाइममा यसरी भिडियो बनाइदिनु। आऊ बनाउँदा।
हेलो।
आमालाई बाङ्गोबाट खिच्यो भने खाजा आजको चिया यहाँ ल। म निस्केँ भनेको। ल बाई छु भन्दैछु त, एकछिन बस न कम भनेर कि। अब लुगा पनि सुकाउनलाई लुगा झिक्दै थिएँ मैले, आँखा पनि सेकाएँ। हेर्दै हेर्दै पुदिना त यति ठुल्ठुलो भइसक्यो। यसरी खिच्दा त झन् कति राम्रो देखिने। हेरिसके, जान्छु, 5 मिनट बसिहालेँ। पानी बनाएर खानुपर्ने छ, पानी खाएको छैन हामीले आज। मैले पानी पनि बसालेँ, ज्वानो पानी। आमा र मलाई मात्रै आज चाहिँ, यता कविता, म, आमा खान्थ्यौँ, आज चाहिँ आमा र मलाई मात्रै हो। यसो तिर्खा लाग्यो पानी बिहान बिहान। पानी त रेडी भयो, तर आज चाहिँ के बढिहाल्यो भने मलाई समझै आएन। यो ज्वानो बढिहाल्यो कि बेसार बढिहाल्यो कि नुन बढिहालेको कि कालो कालै भयो त आज त पानी त। आमा, आज यो पानी कसरी कालो भयो यो म समझ आएन। यो हेर्नु त, अरू टाइममा त अलिकति पहेँलो पहेँलो हुन्थ्यो, आज त पुरै कालो भएछ। एउटा ससेज लिनु नानी, म बाबुलाई पैसा दियो, एउटा ससेज लिएर आऊ है, एक प्याकेट। अनि छेउ जाऊ है, छेउछेउ त के को गाडी क्रस गर्नु त पर्दैन, अहिले दुध लिँदा चाहिँ हो। ल गएर आऊ दुईजना, लिएर आऊ ल बाबु, बिस्तारै जाऊ त्यहाँ चोकतिर कुनातिर। उनीहरूको खाजा आज ससेज लैजाओस् भनेर म दुध पनि लिनु पठाएको यिनीहरू। पखा पखा। हजुर, तिमी दुध पनि ल्यायो नानी, यता पनि गएर आइसकेको तिमी, बाबु पनि लगेर बाहिरै बस, अब भित्र नआउने।
ससेज त छैन रहेछ।
साँच्चै?
हो।
मैले खाने होइन, तिमीहरूले खाने हो। त्यत्रो होलसेलमा ससेज नहुने त कुरै आएन। देखाऊ देखाऊ, भुन्टा भुन्टैहरू उचालेर खोल न ढोका पनि। तर मैले हिजो आमाले मलाई चियामा हालेर दिनुभएको थियो, फ्रिजमा राख्यो भने मात्रै निस्किन्छ कि राम्ररी यो तर त। आमा धुप बालेर आउँछ, रोटी बनाउँछ नि, त्यसपछि तिमी ससेज बनाऊ। पहिलो नम्बर हामी दुइटालाई चिया पकाऊ ल, चियापत्ती ठिकै गरेर म रेडी हुँदै गर्छु। बाबु तिमी। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। नानी चिया बनाउँदैछ अनि आमा रोटी बनाउँदै हुनुहुन्छ, अनि म चाहिँ रेडी भइसकेँ, क्रिमहरू लगाइसकेँ। अब म पहिला चिया खान्छु, त्यसपछि फेरि लुगाहरू लाउँछु। यहाँ ससेज बन्दैछ, यहाँ रोटी बन्दैछ हाम्रो। अब डेली नदेखाउँ भने पनि डेली रुटिनमा यही पर्छ है आमा। आज बेलुकाको त आज देखाउँदैन अचेल हामीले, घरमै बस्ने भए रातिसम्मकै देखाउने थियो, अब कामदेखि आउँदा ढिलो हुन्छ र बेलुकाको देखाउनु पाउँदैन। ठिक छ ठिक छ। आमालाई बाङ्गोबाट खिच्यो भने नराम्रो हुन्छ अरे, नराम्रो देखिनुहुन्छ अरे कि।
हनुमान जस्तो देखिन्छु अनि।
हनुमान भने त भगवान् हो नि त, हनुमानजीलाई। यसमा के हाल्नुभयो? एउटामा तेल हाल्नुभयो, बल्ल ठिक भएछ त। ए त्यही त मैले हेर्दै थिएँ, त्यो कुनामा रहेछ ससको बोतल त। खै तिम्रो ससको बोतल छ त नि त।
यसले यस्तै खाइहालेको छ।
ल्याउ त, तिमी त साह्रै चकचके मान्छे हो क्या हुनु चाहिँ। ल्याउ नि त, ल्याउ नि त।
लौ तिम्रो स्कुल लाने।
यस्तो चकचके कि यो पनि यहाँबाट निकाल्दैछ। अब यसमा नखनाउनु अहिले अर्को, यहाँ कति छ यो खानु है बाबु, अनि धोएर फेरि अस्ति ल्याएको नयाँ हाल्नुपर्छ। हस्। त नि यसमा थोर थोरै छ नि त। यो
सामाले तिम्रो स्कुल लाने है। यसरी अनि यसरी
यस्तो कटिङ गरेर हाल्नुपर्छ क्या। यो सफाइ हुन्छ नि यहाँ फेरि मान्छेले यस्तोमा पनि हुन त जसले पनि यस्तोमै बेल्ने हो नि त।
होइन, यो बेल्ने ठाउँ
ओके, सस चाहिँ छुट्टै राख्दिने।
सस खानुहुन्छ?
म बाबु, यो तिम्रो यो छ नि ससेज र यो रोटी, तिमी त्यो सस चप्दै खान्छौ कि यो भित्रै सस लगाइदिउँ?
होइन होइन, चोप्दै खाऊ चोप्दै खाऊ, त्यहाँदेखि नानी खुवाइदिन्छु कि।
चोप्दै खाऊ है। है ल, यहाँको खाजा चाहिँ,
के यहाँ पो
खाजा आजको चिया, रोटी अनि यो चटनी, सिद्राको चटनी, ससेज यिनीहरूले खाइसकेछ। इधर खानेवालाको मुखहरू यता हो बाबु। पपिता मेवा के एकछिन पख, यो खाएर निस्किन्छु है। आज मभन्दा पहिला बाबु निस्केछ त्यहाँ बाहिरै बस्छ क्या। जुत्ता लगाएर बाहिर भित्र गर्ने होइन, त्यो होइन, स्टार्ट गर्ला नि बाबु फेरि तिमीले के गर्ने, झुन्डाएर राखिदिने। ल ल बाई। सफा गरेको तिमीले?
अच्छा सफा हो, कहाँ गरे सफा?
धेरै फोहोर भएछ है आमा स्कुटर पनि।
नानीको पनि त धेरै भयो नि।
अब सर्भिस गराउने। अब डिक्की खोल बाबु।
हातले सफा गर्ने फेरि लुगामा।
त्यो धुलोमा खेल्नु हुँदैन स्कुटरमा, हेर कति धुलो छ, कति फोहोर छ क्या आमा। अब मिलनलाई पठाउनु पर्ला।
डिक्कीको त अब के गर्नु सक्छ?
ल ल हजुर,
डिक्कीको त फोहोर त अब के गर्नु सक्छ त?
डिक्की फोहोर भने होइन मैले, स्कुटर फोहोर भनेको। अब यो जाडो लगाएर यो जुत्ता चाहिँ साइड राख्नु पऱ्यो आमा है, अलिक थोत्रे नै भयो। म निस्केँ है त, म निस्केँ भनेको। ल बाई बाई बाबु, बाई बाई, म निस्केँ है, आउँदै रह है पछि है। म चाहिँ पसल पुगिसकेँ साथीहरू। पसल पुगेर सफा चाहिँ गरेन, आएर एकछिन बसेँ आनन्दले, बाहिर सटरहरू खोलेँ अनि आनन्दले बसेँ। सबै साथीहरूको भिडियो आनन्दले मजाले हेरेँ एक घन्टा चाहिँ। अनि त्यसपछि अब चाहिँ म सफा गर्छु। आधी घन्टा जस्तो लाग्छ होला फेरि सफा गर्नलाई। त्यसपछि चिया बसाल्छु, फेरि छ्यामा साथी आउँछ, एकछिन बस्ने। फेरि त्यो पहिल्यै दुइटा लेहेङ्गा रेडी भएको थियो कि, त्यसको भिडियो नै बनेको थिएन कि होइन, त्यो हाम्रो उसमा हाल्नुपर्ने हुन्छ नि त। अनि भ्लगमा त होइन, जे होस् भ्लगमा त लगाएको बेला देखाउने हो, त्यो हाम्रो अब टिकटकतिर अब फेसबुकतिर हाल्नुपर्ने हुन्छ। अनि त्यसको लागि भिडियो बनेकै छैन कि, कति कपडाहरू त्यत्तिकै गइसकेको हुन्छ, भिडियो बनाउनै नै पाउँदैन कि। म चाहिँ आज साथीसँग बनाउँ कि भनेर सोचेछु, आएर अब चिया खाएर टाइम बच्यो भने बनाउने हो, बचेन भने फेरि त्यस्तै हो, अरू दिनमा बनाइन्छ। अनि अब साफसफाइ गर्छु। यो कानको झुम्का, यो झुम्का भन्छ के भन्छ, टप हिजो खोलेर त्यहाँ राखेको थिएँ, अनि त्यहाँ खोज्दाखेरिमा एउटा फेरि यो काउन्टरको कुनामा झरे जस्तो छ, के गर्ने, एउटा पाएँ, अब एउटा छ, यो पनि झऱ्यो क्या हो, झऱ्यो, कता गयो, ओ my God, फेरि अब कता गयो, ए यहाँ एउटा कता झऱ्यो, खोज्नुपर्छ। आमाले झन् अस्ति निकालेर दिनुभएको थियो। अनि त्यस्तै छ, अब सफा गर्छु अनि चिया बसाल्छु। अब चाहिँ हामी फेरि भिडियो बनाउनुको लागि लुगा लाएर रेडी भइसकेका छौँ। आज साथी र म बनाउँदैछु यो लेहेङ्गाको। यो बनाएन भने अहिले फेरि यो लगिसकेको हुन्छ नि, हामीले लेहेङ्गा यो भिडियो बनाउनै पाउँदैनौँ क्या, त्यो भएर। यो ऐनामा गर्दा चाहिँ कस्तो अँधेरो अँधेरो आउँछ। उसले चाहिँ कालो लाखा, मैले चाहिँ मेरो चाहिँ कलेजी मेरुन मेरुन।
प्लेन ड्रेस मेरुन भन,
छामाले भने के भन्छ अरे, नेभी ब्लू रे, कहाँबाट नेभी ब्लू लागिरहेछ।
नेभी।
यो चाहिँ यस्तो छ हाम्रो चाहिँ। अब चाहिँ बनाउन अहिले बनाएको छैन हामीले।
हाड्डी नभएको तिम्रो
म लिपस्टिक लाउँ कि यतिकै ठिक छ?
ठिक छ। म
नलगाउँ है, ओभर देख्छ लिपस्टिक लगायो भने होस् यस्तै लगाइदिन्छु, त्यसो होला नि।
के हो?
ल भया, थाकिसक्यो टिकटक बनाउँदा बनाउँदा हामी दुईजना।
हेलो हजुर,
अब एउटा बाँकी छ, त्यहाँदेखि काम सक्यो। यो पनि हाम्रो एउटा कामै हो के, एउटा यो भिडियो बनाउनु पनि एउटा कामै हो।
गुड मर्निङ।
भिडियो नबनाए लुगा कसले देख्ने, देखाउनु परिहाल्यो होइन।
उयो आइरहेको थियो कि सुषमा म्यामको
यो चाहिँ हाम्रो काम हो क्या एउटा, यो भिडियो बनाउने भन्ने, यो लुगा देखाउने भन्ने एउटा काम हो। त्यसैले ब्लगमा पनि अलिअलि हालिहालेको, खिचिहालेको, ब्लग पनि खिचिहालेँ।
अहिले
गर्मीले पाक्नु लागिसक्यो यहाँ हामी।
यो चाहिँ आज हाम्रो सोनिया बुटिकको डिजाइन मास्टर आज आफै लाएर यस्तो राम्री बनेर बस्नुभएको छ। कस्तो लाग्यो यो मेरुन कलरको? अनि यसमा चाहिँ के भन्छ, क्रिम कलरको सल। अँ एकदम। अनि यो चाहिँ क्रिम कलरको, एकछिन, यो चाहिँ क्रिम कलरको सल होइन, यस्तो राम्रो गरेर यसरी भरेको, अनि पछाडिको एकदम राम्रो फिटिङ पनि, अनि चुन्नी सल पनि।
अनि यो देखाइदियो सल पनि यसरी।
अनि कसैलाई मन पर्यो भने यता सोनिया बुटिकमा।
अरू टाइममा यसरी भिडियो बनाइदिने मान्छे कोही पनि नभेट्ने, आज मलाई साथी पाएको छ, त्यही भएर यो यसरी लगाएर देखाउनु पर्ने हुन्छ कि। अनि इन्स्टामा हाल्ने, हामीले फेसबुकमा हाल्ने, टिकटकमा हाल्ने, अनि कति लेहेङ्गाहरू त्यतिकै बनेर गइसक्यो, हामीले देखाउन नै पाउँदैन कि, टाइम पनि हुँदैन त्यति। त्यो भएर आज चाहिँ मैले यसरी देखाएको, साथीले पनि ल्याएको छ, मैले पनि ल्याएको छु। यो चाहिँ भेलभेटको हो, अब त गर्मी लाग्यो, अब यो गयो भने गयो, नभए प्याकिङ गरेर राख्नुपर्छ यसलाई चाहिँ। त्यो भएर हामीले फोटो चाहिँ खिचिहालेको, भिडियो बनाइहालेको। ल एउटा अर्को देखाउँछु, ल जाउँ त उता। यसरी तल अलिक छाउ त्यो फैलाएर देखाउ त। आऊ। हामीले चाहिँ यहाँ भाडामा पनि दिन्छौँ, अनि ड्रेस अब जस्तो रेडिमेड बनाइराखेको हामीले बेच्ने पनि हो, धेरै चाहिँ हाम्रो अर्डरकै हुन्छ। अब कुनै कुनै टाइम पाउँदाखेरिमा चाहिँ हामीले यसरी बनाइराखेको छौँ, अनि यिनीहरू चाहिँ हामीले भाडामा पनि दिन्छौँ। अनि कोहीले लिने हो भने पनि न्यू छ्याम पनि गइसक्यो। अब म चाहिँ खाना तताएर खान्छु। अब 12 बजिसक्यो यो भिडियोले गर्दा, अनि नापनुप गर्नुपर्ने थियो, अनि ब्लाउजहरू नापेँ, अनि त्यसपछि भिडियो पनि बनाइसक्यो। अनि अब चाहिँ यस्तो फैलिरहेछ कि, अनि योहरू सबै झिकेको थियो, मैले यो चुरा लगाएको राख्नु पर्ला। छामाले चाहिँ यो लगाएको कानको, यो चाहिँ सबै हाम्रो भिडियो बनाउनेको लागि नै हो कि। यिनीहरू चाहिँ सबै यिनीहरू यहाँ थुप्रै छ। कानकोहरू मैले घरमा लगेर राखेको छु कि, हिजो पनि भने थुप्रो छ कि। अनि अघि मैले यो लगाएर बनाउनु लागेको थियो, कान त झर्ला जस्तै भयो कि, अनि सकेन मैले यो गर्नलाई। अनि त्यसपछि मैले चाहिँ यो लगाएको, यो चाहिँ ठिक्क मिल्यो त्यसमा। अनि यो चाहिँ कानमा लगाएको नलागेको थाहा नै नहुने के। अनि यो पनि यहाँ हालिदिएँ मैले। अब यो पनि हालेँ, यो उनीहरू टिपेर राख्छु माथि यो दुइटै। अनि गर्मी गर्मी भयो, छ्यामा मैले चिया पनि पकाएर खाइसक्यौँ। मेरो खाना छ त्यहाँ, अब तताउँछु। अनि यस्तै छ, केही काम गरेको छैन कि, झोला ल्याएको पनि त्यो त्यस्तै छ, यो त्यस्तै छ। बनाएर राखेको यो भिडियो बनाएर यो राख्यो, थुप्रो कपडाहरूको भिडियो बनाउनु पर्छ। अनि यस्तो छ यहाँ सबै। अनि यिनीहरू पनि टिपेर राख्छु। फर्स्ट चाहिँ म खाना खान्छु, फेरि खाना खानु पनि के भन्छ, टाइममा खाइहालेन भने फेरि के काम पर्छ, के काम पर्छ होइन, खानु टाइमले खानु पाउँदैन। त्यही भएर चाहिँ म खाना खाइहाल्छु। अनि भोलिलाई चाहिने भनेर ब्लाउज कामहरू आएको छ, अनि त्यो काम गर्नु पर्यो। खाना खाएर अलिअलि सफा गरेर अनि कटिङ गरेर म सिलाउनु बसिहाल्छु। अनि त्यो अनि ए मैले एउटा कुरा के खोज्दै थिएँ भने यहाँ मेरो कानको खोज्दै थिएँ, अघि नै भने मेरो कानको एउटा हरायो भनेर। ए फेरि मेरो लिपस्टिक यहाँ जान लागेको थियो, भगवान्। यो कुनामा र यो कुनामा मेरो यति सामान छिरेको छ, चारवटा पाँचवटा त लिपस्टिकै झरेछ त्योभित्र, गाजल झरेछ। आज कानको पनि यही झरे जस्तो लाग्यो, धन्नै यो पनि गएको थियो। अनि एक दिन काउन्टर यता गर्नु पर्ला अनि निकाल्नु पर्ला। अब चाहिँ म मेन खाना खान्छु, अब खाना खान्छु। गर्मी भइरहेछ, बालहरू पनि बाने। अनि यो के अरे भिडियो बनाउने काम चाहिँ एकदम टाइम लाग्ने के, एकदमै टाइम निकाल्नुपर्ने यसको लागि चाहिँ, नबनाए पनि नहुने हो नि त यो कामहरू, अब देखाउनै पर्ने हुन्छ होइन। मान्छेले भन्छ नि देखाएकै हो, देखाएकै हो, केही चिजहरू लाएको पनि खाएको पनि होइन, साँच्चै हो, देखाउनु नै पर्ने हुन्छ क्या, त्यो लुगाहरू लगाएर देखाउनै पर्ने हुन्छ। अनि त्यो भएर अब लगाइसक्यो गऱ्यो। अब फेरि 2-4 दिनपछि फेरि अलिकति समय मिलाएर फेरि 1-2 घन्टा निकाल्नुपर्छ, त्यसपछि फेरि बनाउनुपर्छ त्यो लुगाहरूको चाहिँ। मलाई चाहिँ भोक लागेर त्यो सत्तु थियो अस्तिको, यस्तो नराम्रो देखिरहेको यता यता लागेर, अनि ब्ल्याक टी बनायो।
अनि त्यसमै 4 चम्मच मैले सत्तु हालेको छु कि, साथु भन्छ कि सत्तु भन्छ, साथु होला सायद। 4 चम्चा यो हालेको छु, यो खान्छु। अनि यो ब्लाउज सक्नु लाग्यो, साडी छ, मैले यो कटिङहरू नदेखेँ, मलाई हतार भयो क्या आज, त्यो भएर मैले केही पनि नदेखाएको। धेरै कामहरू गरेँ मैले, केही देखाएन मैले। त्यो बिहान भिडियो बनाएदेखि काम गरेको गरेछु, मैले केही बनाएन भिडियोहरू पनि। अहिले आएर चाहिँ मलाई यो भोक लाग्यो, अनि यो खाँदा खाँदा एउटा एकछिन भए पनि 1-2 मिनट भए पनि खिचिहालौँ न भनेर चाहिँ यो बनाउनु लागेको अहिले देखाएको, नै त म देखाउनु पनि थिएन आज मैले के काम गरेँ भनेर। अनि अब यो खान्छु, अनि यो रेडी गर्छु। फल्स छ। अर्को पनि अघि मैले एउटा ब्लाउज सिलाएँ, रेड कलरको ब्लाउज सिलाएर त्यो राखिसकेको छु। अनि यो दोस्रो ब्लाउज हो, तर मैले नदेखाएको कि टाइमै भएन कि एकदमै, किनभने त्यो भिडियो बनाउँदै 12 बजी थियो, खाना खाँदा 1 बजिहाल्यो, त्यसपछि म भ्याउँदै भएन। हेर्दा चाहिँ नराम्रो छ, खाँदा चाहिँ यो चाहिँ मिठो छ है। यो फल्स राख्नुपर्ने छ, मैले सिलाइसकेँ यहाँ तल्लोपट्टि चाहिँ। अब चाहिँ म यो लगेर जान्छु, अनि त्यसपछि हालेर ल्याउनु पर्ला यिनीहरू चाहिँ। यो चाहिँ ब्लाउज चाहिँ भइसक्यो। अनि आइरन गर्ने चाहिँ बाँकी छ। हातको कामहरू मैले सबै गरिसकेको, खिपहरू लगाइसक्यो यहाँ। यो चाहिँ भोलि बिहान दिने हो। अर्को रेड कलरको चाहिँ मैले अघि भर्खर दिएर पठाएँ। एकदमै हतार भयो कि मलाई त्यो यो लुगा लगाएर देखाउनेको चक्करमा काम गर्नै ढिलो भयो। अनि त्यो भएर मैले त्यो ब्लाउज पनि छिटो छिटो काटेर सिलाएर रोसेलको ब्लाउज बनाएर त्यो चाहिँ पठाइसकेँ। भिडियो लिइनँ, यो चाहिँ टाइम भएर चाहिँ अहिले भिडियो लिएको मैले। यो चाहिँ अब यो रेडी भयो, यसलाई मैले आइरन बाँकी छ, अरू सबै काम भइसक्यो। अनि यो फल्स हाल्छ, यो चाहिँ म घर गएरै हाल्छु। अब म भिडियो एडिट गरेर हाल्छु, अनि त्यसपछि त्यतिसम्म म अरू कामहरू गर्छु। यो मेरो यो टप्सहरू योहरू फिटिङ गर्नेहरू पनि छ, यिनीहरू गर्छु। अनि फर्स्ट चाहिँ म यिनीहरू यो चाहिँ प्याक गरेर राख्छु घर लानुको लागि। अनि यो फेरि कहिलेकाहीँ अचानकै फेरि बत्ती गइदिन्छ क्या, त्यो भएर यिनीहरू चाहिँ म राखिहाल्छु। लानुपर्ने चिजहरू म फटाफट गर्छु। अझ भुइँतिर यस्तो छ, यो छ टुक्राहरू टिपेको छैन। यो फल्स यहीँ राखौँ कि भनेर मैले झिकेको थिएँ, यसमा राखेर मैले फल्स गर्छु कि। यो चाहिँ मेरो ब्लाउजहरू त्यो कहिले काहीँ बुट्टा हाल्नुपर्ने हुन्छ नि त सलहरूमा, अनि यसो राखेर यसको माथि कपडा राखेर गर्छु। त्यो भएर जस्तो जस्तो टालेछु त्यस्तो त्यस्तै नै डिजाइन भएर बसेछ। यहाँ पुरै डिजाइन टिक टिक यो पुरा क्या गम लागेको यस्तो भएर बसेछ यहाँ। यसलाई म राखिदिन्छु साइडमा, त्यही छ। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा।